सबैजनालाई नमस्कार छ मेरो। म चाहिँ निलिमाको मम्मी हो। सर्वप्रथम चाहिँ म तपाईँहरूलाई सबैजनालाई धन्यवाद भन्न चाहन्छु। जसरी आज मेरो छोरी थियो, पहिला चाहिँ एक्लो मेरो छोरी थियो, अहिले चाहिँ सबै पोखरेलीको चेली बन्न गइरहेको छ उहाँ चाहिँ। अनि सबै समितिहरूलाई पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, जसले मेरो छोरीको निम्ति यति धेरै मेहनतहरू गरिराख्नु भएको छ। अझै तपाईँहरूलाई पनि फेरि अनुरोध नै गर्न चाहन्छु कि अझै मेरो छोरीलाई मेरो मात्रै नभनिकन पोखरेलीको छोरी चेली भनेर अझै उसलाई उत्साह दिनलाई, उसको साहस अझै बढाउनलाई र उसलाई सहयोग गरेर एउटा भोट हालिदिनुको लागि चाहिँ म विनम्र अनुरोध गर्न चाहन्छु। र तपाईँहरूलाई सबैलाई फेरि पनि धन्यवाद दिन चाहन्छु, अहिलेसम्म तपाईँहरूले यति सहयोग गरिदिनु भएको लागि। हस्, हुन्छ, धन्यवाद छ। मेरो छोटो शब्द।
ठिक छ।
प्रत्येक वर्षमा एउटा न एउटा प्रतिभा फुल्न खोज्छ, फुल्छ पनि, राम्रोसँग फक्रन्छ पनि। हामी देखिरहेको छौँ। यी अगाडि रामभक्तजी आफैमा फुलिराख्नु भएको छ। साङ्गीतिक क्षेत्रमा हामी एकदमै नबिर्सिने नाम हो भने यसलाई मलजल गर्ने काममा हाम्रा सङ्गीतकारजीहरू यहाँ हुनुहुन्छ। त्यसले गर्दाखेरि यो क्षेत्रलाई गण्डकी प्रदेशको एउटा प्रतिभालाई प्रस्फुटन भएको छ। यसलाई कसरी अझै राम्रो फुल्न दिने हो, यो अभिभारा हामी सबैको कानमा अहिले आएको छ। यो अभियानमा जसले अहिले अलिकति एक पाइला अगाडि सरेर
सन्तोष प्रसाद, म रेडियो अन्नपूर्ण र परिचय नेटवर्कमा आबद्ध छु। र योभन्दा अगाडि एउटा त्रिवेणी सङ्गीतालयबाट चाहिँ सहयोग समिति गठन भएको छ, विक्रम बराललाई जिताउ अभियान। अहिले चाहिँ निलिमा थापा मगरलाई जिताउ अभियान जोजिजो म्युजिक स्कुलबाट गठन भएको छ। र पोखराकै दुईजना प्रतिस्पर्धी यति बेला छन् र अब यो दुईवटै समितिले एकले अर्कोलाई समन्वयात्मक भूमिका चाहिँ कस्तो रहनेछ, मेरो प्रश्न यति।
राम्रो छ। र यो सहयोग समिति हामीले जुन एकचोटि नेपाल आइडल जुन यो दसैँको बिदामा आइसकेपछि हाम्रो त्रिवेणी सङ्गीतालयले जुन कार्यक्रम गरेको थियो, हामी गएको थियौँ र सौहार्दपूर्णबाट दुईवटालाई एउटा फोकसिङ गरेर कार्यक्रम गरेको थियो र सन्तोष प्रसादजीकै संयोजकमा जुन मिडिया चाहिँ कभरेज भएको थियो, त्यो राम्रो पक्ष। अर्को भनेको अहिले पनि जस्तो अस्ति भर्खर विक्रम बरालको संयोजकत्वमा, नेवार बराल संयोजकत्वमा कार्यक्रम गठन भयो र त्यो गठन भइसकेपछि हामीलाई पनि के लाग्यो भने एक हिसाबले प्यारल पनि जान सकिन्थ्यो, होइन, प्यारल रूपमा पनि जान सकिन्थ्यो। त्यो प्यारलको हिसाबले त्यो टप 2सम्म हामीले पुऱ्याउने लक्ष्य थियो। र उहाँहरूको संयोजकत्वमा गठन गरेपछि अनि कति साथीहरू हाम्रो पनि त्यहाँ एउटै साथी, एउटै समकालीन साथी भएको कारणले गर्दा हामीले पनि अलिकति तात्तिनु पऱ्यो भनेपछि कति हाम्रो एउटा आत्मीयता साथी भाइ सङ्गीतहरूले चाहिँ ल अलिकति जाग्नु पऱ्यो भनेपछि म त्यसमा जागेँ र जागेपछि अनि मैले पनि आफ्नो सर्कल साथीहरूलाई गरेर यो ठाउँमासम्म आइपुगेँ। र आज हामीले नवराज सरलाई बोलाउनु कारण पनि यही अर्थ छ कि हामी एक हौँ। हामी एक हिसाबले भने पनि विक्रम बराल र हाम्रो निलिमा थापा मगरलाई हामी छुट्टा लाने अवस्था गरेको छैनौँ। अहिले पनि हामी जुन संयोजक हुनुहुन्छ उहाँलाई हामीले एउटा हिसाबले ल्याएर पनि एउटा सौहार्दपूर्ण वातावरण हामीले जुन वातावरण बनाएको छ त्यो चाहिँ एउटा राम्रो पक्ष हो। र म्यासेज पनि के जान्छ बाहिर पोखरादेखि क्षेत्र नम्बर 4 देखि बाहिर म्यासेज के छ भने ए यिनीहरू एकजुटै छ है भन्ने खालको एउटा म्यासेज गएको जस्तो लाग्छ त्यो मिडिया मार्फत। अर्को भनेको उहाँहरूलाई त्यो किसिमले चाहिँ हामी बाइपास नगरौँ, सकिन्छ हामीले दुइटालाई पनि दिन सकिन्छ। निलिमालाई मन पराउनेले विक्रमलाई पनि दिन सक्छ, विक्रमलाई मन पर्ने निलिमालाई दिन सक्छ र त्यो प्यारलल रूपमा गयो भने हामी टप दुईजना जुन हामीले दुईजना प्रतिस्पर्धी जुन पछिको क्रममा त हाम्रो हातमा हुँदैन, अहिलेसम्मको अवस्थामा चाहिँ हाम्रो हातमा हुन्छ। र स्पेसली महिलाको हिसाबले कुरा हामी अहिले संयोजकसँग हामी नेपाल आइडलको जुन हामी गर्दैछौँ, नेपाल आइडल बनाऊ भनेछ, त्यो हिसाबले हामीले फर्स्ट हामीले महिलालाई बनाउन प्राथमिकता दियौँ। के आधारमा भन्दाखेरि पहिला बुद्ध लामा जुन नेपाल आइडल जुन पुरुष बनिसकेको छ र यो अवस्थामा चाहिँ महिलालाई बनाऊ र त्यसले गर्दा चाहिँ महिला र पुरुषको हिसाबले पोखरा एकदम स्ट्रङ छ, कलाकारिताको हिसाबले अगाडि बढ्न सक्छ भन्ने लाग्छ। र यो महिलालाई अलिक प्राथमिकता दियो र टप फोरसम्म चाहिँ बुद्ध लामा र निलिमा पुगोस् भन्ने, टप थ्रीमा पुगोस् भन्ने मेरो चाहना।
बुद्ध लामा।
बुद्ध
विक्रम बराल।
विक्रम बराल, सरी।
अरू केही छ भने, प्रश्न छ भने म राख्नको निम्ति महानुभावहरूको जानकारी दिन म सहकोषाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद दिन चाहन्छु सचिव, महासचिवज्यू। मेरो हातमा पैसा पनि छ, सहकोषाध्यक्षमा राख्नुभएको छ। सर्वप्रथम म निलिमाज्यूलाई र हाम्रो विक्रम बरालज्यूलाई दुवैजनालाई धेरै धेरै बधाई दिन चाहन्छु। निलिमा र विक्रम नभएको भए सायद हामी यसरी भेटघाट हुने मौका चाहिँ पाइन्थेन। र धन्यवाद दिन चाहन्छु संयोजकज्यू अनि जोइजु म्युजिक स्कुलको म्यानेजिङ डाइरेक्टर विनित सर, यो माहौल बनाउनु भएको छ र निलिमाले गर्दा नै यो माहौल बनेको छ। र मञ्चमा आसीन सम्पूर्ण गुरुज्यूहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। अनि पत्रकार सरहरू सम्पूर्णलाई म चाहिँ यो जोइजु म्युजिक स्कुलको तर्फबाट पनि एकदमै आभार प्रकट गर्न चाहन्छु। यहाँहरू आइदिनु भएको छ। अब प्रश्नहरू धेरै उठिरहेका छन्, कता कता खुल्दुली लागिरहेको छ, अप्ठ्यारो पनि लागिरहेको छ। मलाई लाग्छ यो यस्तो सिलसिलामा अलिकति धनी वर्गको बच्चाहरू गइदिनु भएको भए सायद घरबाटै भोट हाल्न मात्रै पाएको भए भने जस्तो पनि लाग्छ। बिचबिचमा यस्ता छन् विद्यार्थीहरू आउनुहुन्छ, सङ्गीत सिकाइमा हामीहरूको फी पनि त्यति महँगो हुँदैन र पनि अब हामीले 2000 लिँदा पनि अझै महँगो भन्ने चलन छ। र सङ्गीत यस्तो चिज छ जुन त्यसमा पाइने पावर यति हाइलाइटेड भएर आउनुहुन्छ फेरि, त्यसले गर्दाखेरि पनि अब यो सङ्गीतमा एकदमै कमजोर, हामी आर्थिक स्थितिको कमजोर व्यक्तिहरूले नै यसरी फेरि गोल्डन माइकहरू पाइराख्नु भएको छ र एउटा संस्थाहरूले यसरी सहयोग गर्नुपर्ने हामीहरूलाई बाध्यता छ। योभन्दा अगाडि पनि हामीहरूले अब यो तारा शिरीष मगर अहिले काठमाडौँमा हुनुहुन्छ, माया गुरुङ, त्यसै गरी इनोक तामाङ, उहाँहरूले सिक्दाखेरि पनि अब हामी संस्थाहरूलाई यति माया लाग्छ, उहाँहरूको जुन खुबी छ, उहाँहरूको गायकी छ, जुन हामीहरूले कसरी सहयोग गर्ने होला जस्तो हामीहरूलाई पनि हुन्छ। अब एकजनालाई दुईजनालाई एकचोटि दुईचोटि मात्रै गरेर पनि भएन। अब उहाँहरूलाई विनरसम्म बनाउँदाखेरि अब भोटिङ राउन्ड छोडिदिनुहुन्छ, 10बाट 15बाट, कसैले त 20बाटै भोटिङबाट स्टार्ट गरिराख्नु भएको स्थिति छ। त्यसले गर्दाखेरि अब संस्थाहरूलाई एकदमै गाह्रो छ। यहाँहरूको साथ सहयोग र आर्थिक सहयोग भएन भने पक्कै पनि उहाँहरू चाहिँ बन्न चाहिँ सक्नुहुन्न। उहाँहरूको प्रतिभा 100% छ, विनर त यसै नै हुनुहुन्छ। मलाई लाग्छ सायद भोटिङ राउन्डसम्म पुग्ने सम्पूर्ण प्रतिस्पर्धी भाइ बहिनीहरू यसै विनर हुनुहुन्छ जस्तो मलाई लाग्छ। मैले भाइ बहिनीहरूलाई भन्छु, तपाईँहरू पैसाले जित्ने पछिको कुरा हो, जुन तपाईँहरू जजबाट टप 10 भित्र अर्थात् यो भोटिङ राउन्डसम्म तपाईँहरू आउनु पनि तपाईँहरू विनर हो, त्यही भएर गाह्रो नमान्नु होला पनि भनिन्छ। तर बाध्यता संजोग यस्तै छ, हामीहरू पैसा एकदमै चाहिने स्थितिमा हामीहरू रोकिरहेका हुन्छौँ। अहिले पनि हाम्रो विक्रम र हाम्रो निलिमालाई सँगै लाने र सँगै प्रेस मिट गर्ने हाम्रो एकदमै सल्लाह पनि भइरहेको हो। तर हाम्रो फ्यामिली प्रब्लम भएको हुनाले हामी निलिमाको फ्यामिलीसँग अलिकति गाह्रो स्थितिमा ब्याक भयौँ। त्यसले गर्दाखेरि उहाँको फ्यामिली सबै ब्याकग्राउन्डहरू हामीले ल्याउँदा, अगाडि ल्याउँदाखेरि अलिकति पछाडि परेका हौँ। विक्रम अनि हाम्रो निलिमालाई दुवैजनालाई पोखराले सहयोग गर्नुहुनेछ। अहिलेसम्म म सहकोषाध्यक्ष भएको हिसाबले कोषाध्यक्षमा हाम्रो निलिमाको अत्यन्तै नजिकको व्यक्तित्व म मौसम थापालाई नै हामीले राखेका छौँ। र सहकोषाध्यक्षमा राखिदिनु भएको हिसाबले हिजो हामीले विनित सरले अब आजै इभन हामी जलपान गर्नु छ, हामीलाई आर्थिक सङ्कलन एकदमै गाह्रो छ, एउटा संस्थाले मात्रै गरेर त सम्भव छैन भनेर विद्यार्थीमाझ हामीले थोरै मात्र कुरा विनित सरले क्लासमा गएर भन्नुभएको थियो। क्लासमा उठेको रकम छ, एउटा संस्थागत रूपले हामीहरूले 5000 रुपियाँ हामीले निलिमालाई हिजो यो खर्चको लागि हामीले दिएका छौँ भने हाम्रो करण सरबाट रु 1000 रुपियाँ, सुभाष खड्काबाट 500 रुपियाँ, गौतम गुरुङबाट 500, निरा थापाबाट 500, जोया गुरुङबाट 500, रोशन गुरुङबाट रु 1000, माया गुरुङबाट रु 100, बिमा गुरुङबाट 200, प्रेम थापा मगर सरबाट 2000। अहिले भर्खरै फेरि मलाई यहीँ सोधेर कसरी गर्नुभएको छ भन्नुभएको थियो, फुलबारी क्लबको अध्यक्षबाट रु 1510 रुपियाँ यसरी सङ्कलन गरेका छौँ। अरू बाँकी चाहिँ अहिलेसम्म टप 8मा आउँदासम्म निलिमालाई जतिले मन पराउनु भएको छ उहाँहरूलाई डाइरेक्ट इन्डाइरेक्टली हाम्रो सर के अरे हाम्रो सचिव सर सुरज सरसँगै गरिरहेका छौँ र हाम्रो जति पनि अहिले फेसबुक र युट्युबबाट आउनुभएको फ्यानहरूले नै टप 8सम्म ल्याउनु भएको छ। अब भने हामीहरू पनि बिस्तारै उहाँहरूलाई केही सहयोग गरौँ भनेर हामीहरू लागि परिरहेका छौँ। यहाँहरूको साथ सहयोग हामीलाई एकदमै जरुरी नै छ। अब भने यो कोष पनि स्थापना गरिसक्नु भएको छ। विनित सर र हाम्रो मौसमजीको नाममा खाता खोल्नु भएको छ। सायद खाता नम्बर आएपछि तपाईँले डाइरेक्ट पनि राख्न मिल्ने होला। र जति पनि अनि हाम्रो मनकुमार सरलाई म विशेष धन्यवाद दिन चाहन्छु। मनकुमार सरले धेरै नै झकझकाइराख्नु भएको थियो र यो आर्थिकको कुरामा पनि उहाँले धेरै हामीलाई सुझाव सल्लाहहरू दिइराख्नु भएको छ। र नवराज सरलाई पनि म फेरि धन्यवाद दिन चाहन्छु र सम्पूर्ण यहाँ उपस्थित सम्पूर्णलाई धन्यवाद दिँदै हामी दुईजना के अरे कोषाध्यक्ष र सहकोषाध्यक्ष यहीँ छौँ। कोही इच्छुक हुनुहुन्छ भने हामीलाई टिपाइदिनु भयो भने यहाँहरूको यो रकम पक्कै पनि खेर जाने छैन। धन्यवाद।
अब यो नेपाल आइडलको नाममा सर्वस्व हनन भएको हो कि महसुस गर्न सकिन्छ कि हामीले, जस्तो कि बुद्ध लामा नेपाल आइडल बन्दाखेरि पनि हामीले करिब 4 करोड भोट आयो भन्ने सुनिन्छ। फेरि बिचमा आएको एउटा विवाद, बुद्ध लामाले गाडी फिर्ता गर्ने ट्याक्स पनि तिर्न सकेनन् रे भन्ने सुन्दा हामीलाई अलिकति नमजा लाग्यो। निशान भट्टराईको कुरा गर्दा नै 30 लाख घरको ऋण छ भन्ने सुनिन्छ। कतै यो नेपाल आइडल बनाउने चक्करमा हामीले घरकै सर्वस्व हनन त गरिरहेका छैनौँ, एउटा सोच्नुपर्ने कुरा। अनि अर्को चाहिँ के भने बरु हामीले देखेको होइन, सागर आलेको नाममा करिब 60 लाख रुपियाँ जम्मा भएको छ अरे सुन्दा, यो सुन्दा चाहिँ हामीलाई अलिकति ए हो है, कम्तीमा नेपाल आइडल, नेपालको आइडल भनेको सागर आलेलाई अहिले मैले मानेको के हामी त्यसो गर्न सकिन्छ कि?
मैले बोलाउँछु। विशेष गरी सागरजी यसमा जुन गर्नुभयो एकदम राम्रो पक्ष हो, राम्रो कुरा हो। तर यो नेपाल आइडल जुन चाहिँ यो इन्टरनेसनल लेभलको चाहिँ यो जुन कार्यक्रम छ, यो नेसनली मात्र होइन इन्टरनेसनल रूपमा पनि जाने भएको कारणले गर्दा र हाम्रो कारण भन्दा पनि यो जुन इन्डियन आइडल, नेपाल अमेरिकन आइडलदेखि इन्डियन आइडलदेखि नेपाल जुन फ्रेन्चाइज भएको छ, जो एउटा सिस्टम बसिसकेको छ कि हामी त्यसमा चाहिँ छिर्नै हुँदैन सुरुमा मेरो विचारमा है, कि अगाडि जस्तै आफूमा त्यो क्यापेबल छैन, आफूसँग आर्थिक छैन भने छिर्नै हुँदैन। छिरिसकेपछि यो कुराले जुन सागर आइडल जुन कुरा गरेर आएको छ त्यो अवस्थामा त्यो मलाई जहाँसम्म लाग्छ अलिक जुन उसले उसको जुन आउट भयो त्यो चाहिँ सायद भोटको कारणले हुनसक्छ, जजमेन्टको कारणले पनि हुनसक्छ। त्यो चाहिँ उहाँहरूलाई जानु हुँदैन। तर हामीले देखेको कुरामा चाहिँ आउट भइसकेपछि अवस्थामा जुन तरिकाले मैले फन्डाइजेसन आफ्नो तरिकाले गरेर आफ्नो फ्यान फलोजबाट जुन गर्यो त्यो एउटा राम्रो पक्ष हो भने अब हाम्रो तर्फबाट भन्ने हो भने हामी छिरिसकेपछि सिस्टमलाई नकार्न पनि मिल्दैन। त्यो सिस्टम नकार्न नसक्ने अवस्था भएपछि हामीले जुन निलिमा थापा मगर बहिनीको अवस्था अलिकति आर्थिक स्थिति कमजोर छ, जति पनि प्रतिभाहरू छन् कमजोर आर्थिक स्थिति भएको कम प्रतिभा नै अगाडि गइरहेको छ। र हामीले हुनसक्छ त्यो नेपाल आइडलले म एउटा खुसी पनि लाग्छ, किनभने जति अहिले जुन भोटको कुरा छ, तर यो भनेको त्यो भोट आए पनि त्यो खर्च पनि छ। नेपाल आइडल जुन छ नि त्यो हामीले भोटको त्यो 4 करोड मात्र कुरा होइन कि त्यहाँ 10 करोड पनि खर्च भएको हुन्छ, घाटा खाएर पनि अर्गनाइजर कार्यक्रम गरेको पनि हुनसक्छ। त्यो चाहिँ हामीले चाहिँ बनाउनु गर्नुपर्ने छ। त्यो व्यवस्थापन गर्ने पनि त्यसको आफ्नो पीडा छ, आफ्नो व्यवस्थापनको हिसाबले गाह्रो छ, त्यो चाहिँ हामीले महसुस गर्नुपर्छ। र ती कारणले गर्दा अहिलेको अवस्थामा निलिमा थापा मगरले पनि सागर आइडल जस्तो जुन हजुरको कुरा छ त्यसमा चाहिँ मलाई के लाग्छ भने ठिक छ, त्यही त मैले चेक एन्ड ब्यालेन्स कुरा गर्दैछु। र जुन 4 करोड जुन भोटको कुरा छ, करोडौँ करोड भोट फरक नपर्ने हिसाबले हामी सकेसम्म त्यो हाम्रो सल्लाहकार अन्य त्यसमा विज्ञ जस्तै मैले मनकुमार सरलाई देखिरहेको छु स्पेसली, उहाँ हाम्रो यसको समितिको सल्लाहकार पनि हुनुहुन्छ, उहाँलाई धेरै थोडा आइडिया छ, हाम्रो सहयोग गर्नुहुन्छ भन्ने मैले आशा गरेको छु। लगायत अन्य साथीहरू पनि हुनुहुन्छ यसमा अलिकति आइडिया भएको, सकेसम्म त्यो अनावश्यक भोट पनि खेर नजाने हिसाबले हामी यो नेपाल आइडलको लागि हामी भोट गर्नेछौँ। र टप 4सम्म टप 3सम्म टोटल्ली भोटिङको लागि हामी पूर्ण रूपमा निलिमा थापा मगरलाई अगाडि बढाउनको लागि अहिले चाहिँ हामी हरदम हामी कोसिस गर्नेछौँ, सबैको सहयोग साथ चाहन्छ भन्ने म आशा गर्दछु। र यो नेपाल आइडललाई चाहिँ हामीले जुन नेपालमा भएको आइडल चाहिँ इन्टरनेसनलमा आइसकेको कारणले गर्दा यसमा चाहिँ हामी गर्व गर्छौँ र यसमा सहभागी भएकोमा के फरक नपर्ला कि जस्तो लाग्छ मलाई।
अलि मैले अलिक गतिलो जवाफ अलि पाइनँ, कस्तो भने मैले भन्न खोजेँ ल।
एकैछिन है त, उहाँले भन्नु खोज्नु भएको हामीले भोट गर्दाखेरि सपोज अब लास्ट सिजनमा निशान भट्टराईको यति लाख ऋण लाग्यो, सागर आलेले डोनेसन मात्रै उसले चाहिँ उठायो फ्यानहरू मार्फत होइन, उसले भोट गरेन। यो विषयमा कस्तो हुन्छ भने हामी आज किन यो सहयोग समिति बनाउँदैछौँ त भन्दाखेरि भोलि निलिमाको हिजो जुन निशानको 30 लाख त्यो ऋण लागेको थियो, निलिमाको नलागोस् भनेर आज हामी सहयोग समिति यहाँ बनेको छौँ के, बुझ्नुभयो नि। र यो सागर आलेले के भन्छ 60 लाख उठायो, अब निलिमाको पनि भोट नहालिकन त्यसरी नै उठाउने हो कि होइन, कसरी डोनेसन कलेक्सन गर्ने हो भन्ने सन्दर्भमा के हुन्छ त भन्दाखेरि हामीले कहिले पनि गएर कसैलाई प्रत्यक्ष गएर तिमीले यति के अरे हेल्प गर्नुपर्छ भनेर हामीले भनेको छैन। आफ्नो मनले देखेर होइन मैले सहयोग गर्नुपर्छ भन्ने जसलाई लाग्छ उहाँहरूले नै अफकोर्स सहयोग गर्नुहुन्छ। इभन सागर आलेलाई पनि सबैले त्यही नै गर्नुभयो, उहाँले गएर माग्नु त भएको होइन कसैलाई पनि होइन। एउटा फ्यानले एउटा माया गरेर आफ्नो दर्शक श्रोताहरूले माया गरेर दिनुहुन्छ भने त्यो त राम्रो कुरा हो नि त होइन र। र निशान भट्टराईको कुरा गर्दाखेरि कस्तो त भन्दाखेरि अब उसको सायद यस्तो हामीले जस्तो जुन एउटा कम्युनिटी बनायो त्यो थिएन होला होइन, त्यो बारेमा त कसैले पनि बुझेको छैन नि त, त्यो पनि त बुझौँ सबैले होइन के थियो। र यो भोटिङको कुरामा गर्दाखेरि हामीले किन भोट जरुरी छ भन्दाखेरि एउटा गरिब बच्चा जो एकदमै ट्यालेन्ट छ होइन, र एउटा भोटिङ सिस्टम आएको छ भने बिचरा हामी जस्तो भएर एउटा सपोर्ट गरिएन भने उसको ट्यालेन्ट मरेर जान्छ मलाई लाग्छ क्या। हिजोकै मात्र कुरा गरौँ, हिजो लास्ट लेटेस्ट एपिसोड छ the voice of Nepal, जहाँ के अरे नवराज सापकोटा भन्ने यो एकदमै अहिलेको एकदमै राम्रो होनहार कलाकार उहाँ र एकदमै बिचरा उहाँको ब्याकग्राउन्ड भनेको एकदमै नाजुक छ। उहाँलाई गुरुले ल्याएर काठमाडौँमा पढाउनेदेखि लिएर म्युजिक सिकाउनेदेखि सबै गुरुले गर्नुभएको छ कि इभन घरबाट कुनै पनि त्यो सपोर्ट गर्ने अवस्था छैन। तर हिजो आउट हुनुभयो कि किन भन्दाखेरि यसरी नै हामीहरू जस्तो एउटा उहाँको एउटा कमिटी बनेको थिएन, सहयोग समिति बनेको थिएन होला होइन, र उहाँलाई साथ दिने सामाजिक सञ्जाल मार्फत पनि साथ दिने कोही थिएन होला। मैले त धेरै थोरै मैले पनि उहाँलाई सपोर्ट गरेको थिएँ यो ब्याटल राउन्डसम्म, तर म एकदमै बिजी हुन थालेँ यो आइडलको आएपछि चाहिँ। त्यसले गर्दाखेरि के हो त भन्दाखेरि हामीले यो भोटिङ किन जरुरी छ त भन्दाखेरि त्यही नै हो, एउटा कलाकार जसमा हुन त अब जो अलिकति अब धनी होला, जसले भोट किन्न सक्ला, उसले त सधैँभरि आफ्नो कला जोगाइराख्छ, त्यो पनि भन्नु मिल्दैन है, किनकि हामीसँग अर्को पक्ष भनेको जजमेन्ट पनि छ र अडियन्सले पनि त हेर्छ नि त होइन। कलाकारिता भनेको सधैँ पैसाले मात्रै किन्नु सकिँदैन। र त्यही भएर जोमा हामी चाहिँ के हो त भन्दाखेरि जोमा एउटा कलाकारिता छ, जो ट्यालेन्ट छ र उसको लागि एकदम यो भोट भनेको एकदमै इम्पोर्टेन्ट हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। यो मेरो एकदम
सर मेरो कुरा चाहिँ के मात्रै हो भने पछि गरेर गएर ल लिलिमाले जितेपछि दिन्छ भनेर ऋण चाहिँ खोज्न नपरोस् भन्ने मात्रै हो मेरो कुरा, त्यस्तो धेरै होइन सर।
हजुर। ए ए ए त्यसको ओ सरी, त्यसको हिसाबमा मैले लास्ट सिजनमा धेरै नै यो बहसको विषय भएको थियो, बुद्ध लामाले कार पायो, बेस्ड अन कन्ट्र्याक्टमा हुन्छ होइन, र तपाईँले जुनै पनि कन्ट्रीमा गएर बुझ्न सक्नुहुन्छ रियालिटी सोबाट पाएको, जस्तो अब कुनै कन्ट्रीमा ट्याक्स फ्री होला होइन, त्यसमा त छुट्टै कुरा भयो, तर जुनै पनि रियालिटी सोबाट पाइएको प्राइजहरू हुन्छ त्यसमा चाहिँ मलाई जहाँसम्म लाग्छ हामीले मैले पनि एक दुईजना वकिललाई इन्क्वायरी गरेको थिएँ, जहाँसम्म लाग्छ हामीले ट्याक्स चाहिँ तिर्नुपर्छ है, ट्याक्स तिर्नुपर्छ, अफकोर्स ट्याक्स चाहिँ तिर्नुपर्छ, तर त्यही ट्याक्स तिर्नको लागि चाहिँ तपाईँले भन्न खोज्नुको पैसा खोज्नु नपरोस् भन्न खोज्नुभएको।
ट्याक्स त तिर्नु पर्यो, त्यो त पर्यो। हो।
त्यसको लागि फन्ड राइज गर्दा त्यसको लागि बरु त्यसरी पनि पहल गर्नु।
बरु हामीले सबै पैसा उठेको पैसा जस्तै भोटिङमै मात्रै नभनौँ होइन,
बरु सहयोगमा लाग्नु पर्यो मध्येबाट।
ए हजुर, एकदम एकदम एकदम।
जस्तो बुद्ध लामाको पोहोर 4 करोड भोट थियो, 4 करोड भोटलाई 5 रुपियाँको दरले गर्दा पनि तपाईँको 20 करोड भयो नि त।
हजुर,
20 करोडमा तपाईँले 20 करोडको भोटलाई त किन युटिलाइज गर्नु पर्थ्यो भन्ने कुरा हो कि तपाईँले अहिले पनि अब
हामीले भन्न खोजेको चाहिँ त्यो हो।
अघि मैले त्यो
अलिकति फन्ड राखिरह्यो भने पछि भइहाल्यो भने त्यो
ए हजुर हजुर,
हो हजुरको एकदम राम्रो पक्ष अघि पनि मैले लगभग भनेको
समस्या नआओस् भन्ने खोजेको कुरा हो।
हो त्यही नै हो।
थिएँ होइन।
यो संयोजकको नाताले है, पोहोर म संयोजक थिएँ बुद्ध लामाको, म जवाफ दिइहाल्न चाहेँ।
हजुर हजुर।
वास्तवमा आइडल भनेको आइडलै हो है। बुद्ध लामाको आर्थिक अवस्था कस्तो थियो, अहिले कस्तो भएको छ है। किन भन्दाखेरि हो उहाँले भने जस्तो हामीले अलिकति धेरै बढी भोट हालियो, किन भन्दाखेरि त्यहाँको भित्रमा हामीलाई थाहा हुँदैन। तर बुद्ध लामाको जब सागर आलेको कुरा आयो, सागर आले र यी तिनजना फाइनल भनेको फाइनलै हो है। तिनजनाले अन्तर्राष्ट्रिय स्तरमा कति प्रोग्रामहरू गरिरहेका छन्, कति होइन आफ्नो आर्थिक अवस्था सुधारिरहेका छन्, त्यो भन्ने कुरो के भन्दा गीत कतिको गाइरहेका छन्, फिल्महरूमा मिडियाहरूमा कति आइरहेका छन्, त्यो फाइनल भनेको फाइनलै हो। र बुद्ध लामाको हकमा चाहिँ अहिले उनीहरूको अवस्था राम्रो छ। यदि बुद्ध लामालाई हामीले यसरी सहयोग मागेको भए कसैले सहयोग गर्दैन है। ऊ फाइनलमा पुगे पनि बुद्ध लामालाई हामीले सहयोग गर्छौँ, अलिकति पैसा बचाउँछौँ भने कसैले सहयोग गर्दैन। विशेष गरी आर्थिकको बारेमा मनोज रत्नकुमार पनि यहीँ छन्, त्यो भनेको हुनाले हामीले जसरी हुन्छ कलाकारलाई अगाडि बढाउने हो, त्यो जति अगाडि बढ्यो त्यसले चाहिँ त्यत्तिकै रूपमा सपोर्ट पाउँछ। मेरो कुरा यहाँलाई चित्त बुझेको बुझेन, बुद्धको आर्थिक अवस्थाको हिसाबले पहिलाको र अहिलेमा धेरै अन्तर भएको छ है।
त्यही त, त्यही अलिकति
ठिकै छ।
धन्यवाद महासचिवज्यू र सञ्चालकज्यूलाई। सर्वप्रथम त यस पत्रकार सम्मेलनका अध्यक्ष अथवा यस नेपाल आइडल निलिमा थापा मगर बनाऊ अभियान सहयोग समितिका संयोजकज्यू र सम्पूर्ण पत्रकार साथीहरू र मैले सबैलाई चिनेको छैन, सम्पूर्णलाई यहाँ आइदिनु भएको छ। सबैभन्दा पहिला म मेरो हृदयदेखि धन्यवाद दिन चाहन्छु। र आज हामी यहाँ मेन भेला हुनुको कारण त हाम्रो यो एउटा प्रेस सम्मेलन नै थियो र आज हामी यहाँ यो प्रेस सम्मेलनमा सबैभन्दा पहिला नेपाल आइडल निलिमा थापा मगर बनाऊ अभियान सहयोग समितिलाई हामी एउटा प्रेस मार्फत जाँदै थियौँ भने हामीले निलिमा बहिनीलाई किन नेपाल आइडल बनाउने भन्ने कुरा आजसम्मको दिनमा अथवा यो टप 18 राउन्ड सकिसकेको छ। यो दिनसम्म मैले सामाजिक सञ्जाल मार्फत फेसबुक, भाइबर, वाट्सएप धेरै सञ्जालहरू छ हामीसँग, आइएमओ सबै मार्फत मैले सबैसँग साथीभाइहरूसँग मैले जति सक्छु त्यति कोअर्डिनेसन गरेर आजको यो दिनसम्म चाहिँ भनौँ न टप 8सम्म चाहिँ मैले आफूले सकेको र मैले मेरो सर्कलमा जति पनि फ्रेन्ड सर्कलहरू हुनुहुन्छ उहाँहरूसँग सबैसँग सहयोग लिएर हामीले एउटा नेपालको पहिलो आइडल भनेको पहिलो आइडल त अलरेडी पुरुष अथवा बोइज भनौँ जेन्ट्स भइसक्नु भएको छ। अब हामीले चाहिँ महिलालाई बनाउनु पर्छ र त्यसमा किन हामीले बनाउनु पर्छ भन्ने सन्दर्भमा चाहिँ सबैले हेरि नै राख्नुभएको होला। हाम्रो निलिमा बहिनी यो दोस्रो संस्करणको चाहिँ गोल्डन माइक विजेता हुनुहुन्छ। पोखराबाटै उहाँले अडिसन दिनुभएको थियो र त्यो एउटा प्रमुख दावेदारको हिसाबले एउटा गोल्डन माइकको होल्डर भएको हिसाबले पनि हामीले प्रमुख दावेदारको रूपमा लिन सकिन्छ भने अर्को कुरा के छ त भने नेपालमा महिलाहरूलाई अपर्च्युनिटी र विशेष गरी स्पेसल्ली यो आर्टिस्ट फिल्डमा चाहिँ अलिकति कम प्रियोरिटी दिने भएको हुनाले चाहिँ हामी सबैले सपोर्ट गरेर भोलि आउने नयाँ जेनेरेसनको लागि पनि एउटा प्रमुख हामीले के भने एउटा अगाडि बढ्ने एउटा उहाँलाई एउटा प्रमुख एउटा मोटिभेटर लाइक एउटा आइडलको रूपमा उहाँलाई बनाएर हामीले लग्यौँ भने भोलि धेरै आउने महिलाहरूले जो पाउने एउटा अपर्च्युनिटी हुन्छ पक्कै पनि उहाँले त्यो बाटो देखाउन सक्नुहुन्छ है भन्ने चाहिँ मेरो एउटा व्यक्तिगत त्यो धारणाले गर्दाखेरि चाहिँ मैले हामीले निलिमा बहिनीलाई चाहिँ आइडल बनाउनु पर्छ भनेर चाहिँ म पहिल्यैदेखि नै यो अडिसन राउन्डदेखि नै लागि परेँ होइन। उहाँसँग धेरै पछि यो लगभग गाला राउन्ड आइसकेपछि टप 12 भएपछि मेरो थ्रु फेसबुक चाहिँ कनेक्ट हुन पुगेँ म निलिमा बहिनीसँग। त्यसपछि हामी एकदमै क्लोजली हुन थाल्यो, कुरा हुन थाल्यो र बहिनीले पनि एउटा कसैले पनि हेल्प नगरेको म एकदम हेल्पलेस भएको छु भन्ने कुराहरू आएपछि म आफैले एक्लै पहलमा उहाँको फेसबुकमा ग्रुप बनाउने पेजदेखि लिएर हामीले जति पनि के अरे सामाजिक सञ्जाल मार्फत काम गर्न सक्छौँ त्यो सबै कुराहरू गरेर मैले आजको दिनसम्म चाहिँ हेल्प गरेर आजसम्म सबै मैले मात्रै होइन सम्पूर्ण उहाँलाई भोट गर्नुहुने आजसम्म यो टप 18सम्म पुऱ्याउनु हुनेहरूलाई म एकदम हृदयदेखि धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु यही मञ्चदेखि। हुन त यहाँ सम्पूर्ण कोही पनि हुनुहुँदैन होला, उहाँको इन्टरनेसनल एउटा अन्तर्राष्ट्रिय बाहिरबाट पनि देशबाट पनि त्यति नै फ्यानहरू हुनुहुन्छ र उहाँलाई एकदमै राम्रो सपोर्ट गर्नुभएको छ र आगामी दिनहरूमा पनि अझै धेरै सपोर्ट गरिदिनु हुनेछ र फाइनलसम्म। र हाम्रो उद्देश्य र भिजन भनेको उहाँलाई नै विनर बनाउने हो र त्यो बेलासम्म हजुरले एकदमै धेरै साथ दिनुहुनेछ र भोलिको दिनमा फर्दर अझै विनर आइडल भइसकेपछि पनि उहाँको करियरलाई यसरी नै साथ दिएर हामी सबैले पत्रकार साथीहरू र अन्य अडियन्स लगायत घर परिवार सबैले उहाँलाई एकदम धेरै साथ दिनुहुनेछ भन्ने एकदमै एकदमै धेरै विश्वास लिएको छु। र अहिलेको अवस्थाभन्दा अब हामीले त्यही हो टप 8मा आइसकेको छ, सबैलाई नै जानकारी भइसकेको कुरा हो। र अब टप 7को लागि चाहिँ यो हप्ता यो एपिसोड आउँछ र कम्पिटिसन भनेको एकदमै टफ छ अहिले। हामी सबैजनाले मिलेर एकदमै धेरै भोट गर्नुपर्नेछ। हामीले त्यसकै लागि नै यो सहयोग समिति गठन गरेका छौँ है। र त्यसको लागि तपाईँहरूले आफ्नो ठाउँबाट जसरी सक्नुहुन्छ एक भोट हाल्न सक्नुहुन्छ या सक्नु हुँदैन त्यो कुनै पनि म्याटर भएन, तर तपाईँहरूले एउटा आफ्नो छिमेकी साथीभाइ साथी सरकारलाई अलिकति उसको बारेमा भनिदिनु भयो भने सायद आफूले गर्नु नसकेको एउटा प्रचार पनि हुनसक्छ होइन।
हर कसैले उहाँलाई सहयोग गर्न सक्नुहुन्छ। हामीले एकदमै धेरै भोट हालेर नै सहयोग गर्नुपर्छ, जिताउनुपर्छ त्यसरी भन्ने होइन। जसलाई एउटा आफ्नो आफ्नो फेभरेट हुन्छ, आफ्नो आफ्नो चोइस हुन्छ, जसलाई जो मनपर्छ उसलाई नै भोट गर्ने हो। तर आफ्नो फ्रेन्ड सर्कल, फ्यामिली सर्कल तपाईँ जतिसम्म जान सक्नुहुन्छ त्यो एरियामा चाहिँ हामीले एउटा उहाँको राम्रो प्रचार गरिदियो भने र राम्रो कुराहरू हामीले दिन सक्यो भने पक्कै पनि त्यो एकदम पोसिबल छ। र हामीले त्यसरी नै गर्दै आइरहेका छौँ। सामाजिक सञ्जालको मार्फत पनि हामीले राम्रो कुराहरू, हुन त हरेक कुराको राम्रो नराम्रो हुन्छ, नराम्रो पनि केलाउन थाल्यो भने अवश्य सबैको नराम्रो भेटिन्छ। त्योभन्दा पनि अहिलेको अवस्थामा भनेको हामीले के कुरा चाहिँ राम्रो दिन सकिन्छ त र हामीले किन निलिमा बहिनीलाई आइडल बनाउन जरुरी छ त भन्ने कुराहरू स्पेसली हाम्रो के अरे महिला दिदीबहिनीहरू होइन, उहाँहरूले अझै धेरै जागरुक भएर लाग्नुभयो भने सायद अझै धेरै सपोर्ट हुन्छ जस्तो मलाई लाग्छ नेपालको परिप्रेक्ष्यमा चाहिँ है। किनभने मैले यो भन्न खोजेको होइन कि नेपालमा एकदमै पुरुष समाज हाबी भएको छ, यो भन्नु खोजेको होइन कि, तर अहिलेको सिचुएसनमा हेर्ने हो भने महिलाहरू धेरै जागरुक हुनुहुन्छ र तपाईँहरूले एकदमै सञ्जाल मार्फत पनि एकदमै छिटोभन्दा छिटो यो सन्देशहरू प्रवाह गराउन सक्नुहुन्छ, त्यति नै हो। र यति भन्दै एकदम धेरै धेरै भोट गरिदिनु होला, तपाईँले सकेको आफ्नो ठाउँबाट धेरै भोट गरिदिनु होला निलिमा बहिनीलाई। र उहाँको कोड रहेको छ 07 07 टाइप गरेर 31009मा सेन्ड गरिदिनु होला। त्यस्तै बाहिरबाट अथवा नेपालबाटै पनि हामीले अनलाइन मार्फत दुई भोट गर्न सक्छौँ। एप्लिकेसन रहेको नाम रहेको छ रेस्पेक्ट एन्ड राइज, डाउनलोड गरेर तपाईँहरूले जिमेलबाट भेरिफाई गरेर पनि भोट गर्न सक्नुहुन्छ, अथवा तपाईँले जिमेलबाट भेरिफाई गर्न आएन भने तपाईँले नर्मल्ली फेसबुकबाट लगइन गरेर पनि भेरिफाई गरेर तपाईँहरूले दुई भोट चाहिँ फ्री गर्न सक्नुहुन्छ है त। र यसरी नै तपाईँहरूले यो भोटिङको कसरी भोट गर्ने भन्ने बारेमा कुनै कन्फ्युजन छ भने तपाईँहरूले सिधै मलाई फेसबुक मार्फत पनि तपाईँहरूले म्यासेज ड्रप गर्न सक्नुहुन्छ र म तपाईँहरूलाई जति सक्दो म तपाईँहरूलाई ब्रिफिङ गर्ने कोसिस गर्नेछु होइन। तपाईँहरूलाई यो अनलाइन मार्फत हामीले दुई भोट फ्री गर्नु पाइन्छ, त्यो मजाले गर्न सकिन्छ। हामी सबै फाइनेन्सियली स्ट्रङ त छैनौँ, त्यही भएर हामीले त्यो Respect and Rise apps download गरेर दुई भोट पनि गरियो भने एकदमै ठुलो कुरा हुन्छ जस्तो मलाई लाग्छ है त। यति भन्दै मेरो यो हामीले यो निलिमालाई नेपाल आइडल बनाऊ अभियान किन बनाउने भन्ने कुरा मेरो यति नै छ र आशा छ सम्पूर्णले भोलिको दिनहरूमा एकदमै धेरै साथ दिनुहुनेछ भन्दै धन्यवाद भन्न चाहन्छु। नमस्ते।